लोकगीतमा रुचाइएकी गायिका कोमल ओलीले श्रोतालाई हरेक वर्षको तीजमा केही न केही सांगीतिक कोसेली उपहारको रूपमा दिने गरेकी छिन्। यसपटक पनि गायिका ओलीको पोइ चाईयो भनेर गीत गाउने लाष्टै चोटी हो बोलको गीत भिडियोसहित सार्वजनिक भइसकेको छ।
कोटी कोटी हो शिव कोटी कोटी हो, ये पोइ चाईयो भनेर गीत गाउने मेरो लास्टै चोटी हो। अब पोइ चाईयो भनेर गीत गाउने मेरो लास्टै चोटी।
निरन्तर तीजको अवसरमा गायिका ओलीको पोइ सम्बन्धी गीत आउने गरेको छ भने कति गायकहरूले ओलीको गीतलाई जवाफ दिँदै एल्बम समेत निकाल्ने गरेका छन्। यसपटकको गीतमा भने गायिका ओलीलाई गायक पशुपति शर्माले साथ दिएका छन्।
एकदम राम्रो, करिब करिब 12-13 लाख भ्युअर्स पुगिसक्यो युट्युबमा। अनि एकदम धेरै रेस्पोन्स आइरहेछ कि गीतको तपाईँलाई एकदम म्याच भएको छ भन्नुहुन्छ मेरो फ्यानहरूले होइन, मेरो शुभचिन्तकहरूले। अनि शब्दहरू पनि एकदम म्याच भएको छ तपाईँकै लागि। अनि त्यसपछि गायकी पनि एकदम राम्रो छ, यसको ताल पनि एकदम राम्रो छ, नाचु नाचु लाग्ने। यसमा शब्द पनि तीजसँग सम्बन्धित, शिवजीसँग सम्बन्धित शब्दहरू छन्। अनि मलाई चाहिँ मेरो भिडियो पनि मलाई मन परेको छ होइन, मेरो भिडियोमा एकदमै राम्रो छ, मेरो एक्टिङ पनि मैले राम्रो गरेको छु। अनि सबैतिरबाट चाहिँ यसको एक्टिङ राम्रो छ, भिडियो राम्रो छ, अनि गीत राम्रो छ भनेर आइरहेछ। अनि ठाउँ ठाउँमा त देश विदेशका विभिन्न ठाउँमा चाहिँ तीजको दरखाने गेट टुगेदर सुरु हुन लागिसक्यो साउन 15 गतेदेखि। अनि मेरो गीतमै नाचेको सबैजना भिडियोहरू पठाइरहनु भएको छ फेसबुकतिर, विभिन्न सामाजिक सञ्जालहरूमा। अनि त्यस कारणले गर्दाखेरि एकदमै राम्रो रेस्पोन्स भइरहेछ, सुपर डुपर हिट भइरहेछ।
आफू एक कलाकार भएकोले आफ्नै जीवनको व्यक्तिगत अभिव्यक्ति भन्दा पनि श्रोताले कस्तो विषयवस्तुलाई रुचाउँदछन् त्यस्तै विषयवस्तुलाई प्रस्तुति गर्दै जानुपर्ने ओलीको तर्क छ। तीजमा श्रीमानको लागि व्रत बसिने र श्रीमानसँग व्रतको कुरा जोडिएर आउने भएकाले कोहीको शब्दले प्राथमिकता पाउँदै आएको उनी बताउँदछिन्।
गीत चाहिँ अरूलाई मनोरञ्जन गराउनको लागि अनि तीजसँग सम्बन्धित कुराहरू राख्नको लागि र पोइ बिनाको चाहिँ तीज हुन सक्दैन, क्या श्रीमान पाऊँ भन्ने नै हो यो धार्मिक मिथक अनुसार। अनि त्यस कारणले गर्दाखेरि चाहिँ शिवजीलाई पति पाऊँ भनेर पार्वती व्रत बसेको हुनाले अविवाहिता युवतीहरूकै हो। संयोग मसँग मिले तापनि प्रतीकात्मक रूपमा गीत हो होइन। त्यस कारणले म त गायिका हुँ, सबैको भावना समेटेर प्रस्तुत हुनुपर्ने हुन्छ।
सम्पूर्ण हिन्दू नारीहरू तीजमा सहभागी हुने हुँदा यो पर्वलाई हल्का रूपमा मात्र लिनुभन्दा पनि नारी सशक्तिकरणको लागि, नारीको हक हितको लागि केन्द्रित गर्न सके अझ राम्रो हुने उनी बताउँदछिन्। गत वर्षका गीतहरू जस्तै यस पटकको उनको गीतलाई पनि धेरै श्रोताहरूले रुचाइदिएकोमा गायिका कोमल ओली खुसी छिन्। देश र विदेशबाट समेत उनको गीत सहित प्रस्तुति गर्नको लागि कार्यक्रमको लागि अफर आइरहेको कारण अब तीजसम्म भ्याइ नभ्याइ हुने उनको तर्क छ।
एकचोटि मात्रै भने भए अर्कोचोटिलाई पनि गर्न मिल्थ्यो कि, अब तिनचोटि भनेको हुनाले चाहिँ सोच्न पर्ने भएको छ अर्कोचोटिलाई चाहिँ। किनभने तर पोइ चाहियो भनेर गीत गाउने लास्टैचोटि हो भनेको छ होइन। अब अर्कोचोटि चाहिँ अब पोइ पाएँ भनेर गीत गाउने मेरो पहिलो पटक हो भनेर आउन सक्छ, संयोगको कुरा हो होइन।